हाम्रो एकदम स्ट्रङ पोइन्ट प्लान भनौँ न होइन, टु the point plan चाहिँ स्ट्रङ प्लान चाहिँ छैन, तर हामी जाने भनेको मेन तपाईँहरू सबैलाई थाहा छ, जहाँ चाहिँ हाम्रो मेयर साहबले, पूर्व मेयर साहब माननीय साहबले जुन एउटा पिक्चर सेयर गर्नुभएको थियो, त्यो कुरालाई नै हामीले चाहिँ मेन मध्यनजर गर्दै जान्छौँ। र त्यसपछि हाम्रो मोटामोटी अहिले प्लान हिजो उहाँहरूसँग डिस्कसन गर्दाखेरि चाहिँ जुन ठाउँ हो त्यो ठाउँमा एकदम गाह्रो छ हामीलाई, तर आज हामी अध्ययन चाहिँ गर्छौँ त्यहाँ गएर, आज भन्नाले अब भोलि पर्सि अध्ययन गर्छौँ अनि किन रहेछ भन्ने सबै कुरा खुलस्त हुन्छ। त्यसपछि हामी अर्को ठाउँ जान्छौँ र त्यहाँ पनि हामी सबै कुरा स्टडी गरेर चाहिँ कन्क्लुजन के हुन्छ, अन the way ब्याकमा हामी आएर चाहिँ फेरि यस्तै ठाउँमा बसेर हामी त्यो कन्क्लुजन गरेपछि हामी त्यसपछि आफ्नो ठाउँमा लागिसकेपछि धरानमा गएर मैले चाहिँ एउटा प्रेजेन्टेसन रिपोर्ट तयार गर्नुपर्ने हुन्छ। यो चाहिँ अब संसारभरले हेर्ने रिपोर्ट हुन्छ। त्यसमा तपाईँको डम्बरजीबाट आएको सबै टेक्निकल कुराहरू अनि हाम्रो विशेष मेन फोकस भनेको श्रमदाताहरूलाई त्यहाँ जानको लागि एडमिनिस्ट्रेटिभ के छ, आउनु जानुदेखि लिएर तपाईँको उहाँ बस्नु खानुदेखि लिएर अब गयो भने हाम्रो श्रमदाताहरू एक महिनाको 10 दिन 15 दिनको लागि जानेहरू तयारी हुनुहुन्छ होइन। धरानबाट मात्र नभएर काठमाडौँ मात्र नभएर जताततैबाट हुनुहुन्छ कि, त्यसले उहाँहरूलाई चाहिँ इन्फर्मेसन अहिलेदेखि सोधिराख्नु भएको छ। त्यही भएर हाम्रो एउटा मेन काम भनेको इन्फर्मेसन कलेक्सन पनि हो। पुलको डिजाइन, पुल कस्तो बन्छ भन्ने कुरामा टेन्सनै छैन, उहाँ हामी दुईजना त्यसलाई निचोडमा निकालिहाल्छौँ। अनि अझ हाम्रो तेज दाई, एक्सक्युजी दाई, उहाँ पनि पर्सि आउँदै हुनुहुन्छ र हामीमा पनि तपाईँको सानोतिनो सल्लाह छलफल पनि हुँदै जान्छ। र अहिले चाहिँ एउटा सानो हामी एज अ टिममा, र यो मैले पब्लिकली पनि भनिसकेको कुरा हजुरलाई के सेयर गर्छु भने, पुल जसले पनि बनाउँछ होइन, गभर्मेन्टले पनि बनाइरहेको हुन्छ, संस्थाहरूले पनि बनाइरहेको हुन्छ, बाहिरबाट विदेशी सहयोगबाट पनि बनिरहेको हुन्छ। तर हामीले बनाउने पुलमा चाहिँ हाम्रो फोकस चाहिँ के छ भन्दाखेरि, म एज अ डिजाइनर चाहिँ एज अ त्यसलाई ब्युटिफाई गर्नेतिर पनि हाम्रो सोच छ कि जस्तो हरेक झुलेको पुलमा गयो भने अगाडि र पछाडि एन्ट्रेन्स र निस्किने ठाउँमा अथवा पस्ने ठाउँमा चाहिँ तपाईँको एउटा कङ्क्रिटको प्लेटफर्म हुन्छ अनि अलिकति खुल्ला जमिन हुन्छ होइन। तर हामी त्यहाँ गएर ठाउँ पायो भने चाहिँ हामी चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ अलिक परदेखि त्यहाँसम्म जाने बाटो, ढुङ्गे बाटो, वरिपरि मान्छेहरू आएर आराम गर्ने, बुढाबुढीहरू आएर आराम गर्ने, बस्ने चौतारी जस्तो कुराहरू, गार्डन जस्तो कुराहरू, त्यो वरिपरि हामी त्यो डिजाइन पनि निकाल्छौँ कि। त्यसले गर्दा त्यो भनेको चाहिँ हाम्रो अलमोस्ट जिरो कस्टमै बन्ने हो, श्रमदाताले गर्ने हो, डिजाइन हामीले निकालेको हुन्छ। त्यसले गर्दा त्यो ठाउँ चाहिँ कस्तो होस् भन्दाखेरि एउटा उदाहरण होस् के, पुल मात्र नबनेर त्यसको वरिपरिको ब्युटीले गर्दा चाहिँ त्यो पुलको झन् भ्यालु हुन्छ क्या तपाईँको। अनि त्यसले गर्दाखेरि चाहिँ अब यो हामीले बनाइसकेपछि यो त्यसै पनि ऐतिहासिक हुन्छ, सबैले हेर्दाखेरि त्यहाँ चाहिँ वरिपरि बस्ने ठाउँहरू, प्लान्टेसनहरूदेखि लिएर सबै कुरा के त्यहाँ तपाईँको। अनि हामीले अहिले तपाईँको धेरैभन्दा धेरै मान्छेहरू झुकिरहेको होला शिलालेख लेखिदिन्छ भनेर, हामी शिलालेख लेख्दैनौँ, त्यो कुरा चाहिँ उहाँहरूलाई तपाईँहरूले पनि भनिदिनु पर्यो। तर हाम्रोमा डिजिटल शिलालेखको चाहिँ प्लानिङ गर्दैछौँ। डिजिटल शिलालेख भनेको चाहिँ तपाईँको एउटा त्यहाँ इन्फर्मेसन लेखेको ठाउँमा मुनि क्युआर कोड हुन्छ, त्यो क्युआर कोड फोटो सेयर गरे पनि, स्क्यान गरे पनि, जे गरे पनि त्यहाँबाट त्यो पुलको डिस्क्रिप्सन, कसले डिजाइन गर्यो, कसले बनायो, कसको भिजनमा बन्योदेखि लिएर मुनि डाटाहरू सबैको नाम सररै आउँछ मुनि। भनेपछि त्यो चाहिँ आफ्नो डोनेसन गरेको डिटेलहरू चाहिँ तपाईँको त्यहाँ नपुगे पनि संसारभरको मान्छेले जहाँ आफ्नै घरमा बसेर पनि हेर्नु मिल्यो क्या। यो डिजिटल शिलालेख चाहिँ हामी पहिलोचोटि हाम्रो नेपालमै भनौँ न पहिलोचोटि चाहिँ हामी यसलाई इम्प्लिमेन्ट गर्दैछौँ। र यो चाहिँ तपाईँको हाम्रो फरेभर रहने गरी website, single page double page वेबसाइटलाई चाहिँ त्यसलाई चाहिँ डिजिटल शिलालेखमा ढाल्छौँ। त्यो खालको कन्सेप्टहरू लिएर चाहिँ हामी अगाडि बढ्दछौँ। र हजुरहरूले पनि अब जाँदै गर्दा हामी बसेको ठाउँहरूमा गफसफ गर्दाखेरि केही नयाँ आइडिया हामी सेयर गर्नुहोस् होइन। म चाहिँ अरूको आइडियालाई अझ म्यानिपुलेट गरेर अझ ब्युटिफाई गर्नु चाहिँ मलाई एकदमै मनपर्छ। त्यसले।